नमस्कार अनि हार्दिक स्वागत छ टङ्क चौलागाई पोइट्री युट्युब च्यानलमा। आज सम्बन्ध नामक एउटा कविता सुनाउन गइरहेछु। कविता कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला है। कविता यसरी सुरु हुन्छ। एउटा अपरिचित कुनै पनि कुराको वास्ता नगरी सर्वस्व सुम्पन भरमा परी यात्राको गन्तव्य ठानेर आफ्नो देवता मानेर अर्को अपरिचितसँग नजिकिनु नै सम्बन्ध हो। अर्को अपरिचितसँग नजिकिनु नै सम्बन्ध हो। सिङ्गो संसार एकातिर देख्ने सुन्ने जतिको आलोचना, भनाई, विचारहरू, विवादहरू अर्कोतिर एक्लै उभिएर सामना गर्नु र कसैलाई दिलमा राखेर संसारसँग लड्ने सामर्थ्य राख्नु नै सम्बन्ध हो। संसारसँग लड्ने सामर्थ्य राख्नु नै सम्बन्ध हो। केही सम्बन्ध अनन्त हुन्छ आकाश र धरतीको जस्तो, केही सम्बन्ध अनवरत हुन्छ नदी र किनार जस्तो, केही सम्बन्ध यस्तो हुन्छ फुल र पत्थर जस्तो, जहाँ फुल आफू चुडिएर पत्थरसम्म त पुग्छ तर पत्थर यथावत हुन्छ, फुल ओइलिएर जान्छ, फुल ओइलिएर जान्छ। कहिलेकाहीँ सम्बन्ध सिथा र पत्थर जस्तो हुन्छ, फलाम र चुम्बक जस्तो हुन्छ, पेन्सिल र इरेजर जस्तो हुन्छ। कहिलेकाहीँ सम्बन्ध सम्बन्ध हुनका लागि एउटा आगो अर्को पानी हुनुपर्छ, एउटा आगो अर्को पानी हुनुपर्छ। समस्या हुन्छ, समाधान हुन्छ, अपहेलना हुन्छ, सम्मान हुन्छ। एउटै सिक्काका दुईवटा पाटा हुन्छन्, एउटै बाटोबाट धेरै गन्तव्य पुग्न सकिन्छ। समस्याले सम्बन्ध टुटाउने होइन, कर्कलो जस्तो जति पटक काट्यो त्यति हुर्कने साहस जुटाउने हुनुपर्छ। समस्याले सम्बन्ध टुटाउने होइन, कर्कलो जस्तो जति पटक काट्यो त्यति हुर्कने साहस जुटाउने हुनुपर्छ। सम्बन्ध यस्तो हुनुपर्छ। धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।